आदरणीय दर्शकवृन्द, सर्वप्रथम त हाम्रा देशभरि रहनुभएका र नुवाकोट जिल्लाभरि रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा सर्वप्रथम त यो कपिलासको डाँडामा अवस्थित श्री कपिलेश्वर महादेव पञ्चकन्या 2 कैलाशमा अवस्थित
पञ्चकन्या गएर
धार्मिक ऐतिहासिक पर्यटनको दृष्टिले अतिपूर्ण यो महादेव कपिलेश्वर महादेवको मन्दिर परिसरबाट यो कबिलास खबरका कार्यक्रम सञ्चालक नुवाकोट श्यामजी स्वीकार्नुहोस्। हार्दिक न्यानोसहित नमस्कार छ। आदरणीय दर्शक महानुभावहरू, धार्मिक ऐतिहासिक र पर्यटनको दृष्टिले अति महत्त्वपूर्ण यस कपिलासको डाँडामा अवस्थित श्री कपिलेश्वर महादेवको मन्दिरको बारेमा यो कबिलास खबर कार्यक्रम सञ्चालक नुवाकोट श्यामजी विशेष रिपोर्टिङ भिडियो रिपोर्टिङ गर्ने तयारी छौँ। यहाँ कपिलेश्वर महादेव मन्दिर र के कस्ता धार्मिक मठ मन्दिरहरू छन्, मन्दिर देवी देवताको मन्दिरहरू, त्यसको बारेमा तपाईँहरूलाई जानकारी गराउनेछु। र अहिले चाहिँ श्री कपिलेश्वर महादेव मन्दिरको बारेमा म तपाईँहरूलाई जानकारी गराउन ध्यान आकर्षण गराउन चाहन्छु। आदरणीय दर्शकवृन्द, यो कपिलेश्वरको विशेष गेटबाट यो पूर्वीय गेटबाट नुवाकोट श्यामजी यहाँ तपाईँहरूलाई म जानकारी गराउन चाहिरहेको छु। यहाँ यो कपिलेश्वरको महादेव मन्दिर बाट म यो कपिलेश्वर महादेव मन्दिरको प्राङ्गणमा प्रवेश गरिसकेको अवस्था छु। आदरणीय दर्शक महानुभावहरू, यो कपिलेश्वर महादेव मन्दिर हाम्रो पुजारी
बुद्धको पनि दिनु।
श्री कपिलेश्वर महादेव परिषद संरक्षण समिति उद्योग समितिद्वारा यो सञ्चालित रहेको छ। हाम्रो पुजारी यहाँ हुनुहुन्छ। सब महादेव मन्दिरको बाहिर दृश्य तपाईँहरूलाई म देखाउन गइरहेको छु। आदरणीय दर्शक महानुभावहरू, त्यो कपिलेश्वर महादेव मन्दिरको यो धार्मिक ऐतिहासिक पर्यटनको दृष्टिले अति महत्त्वपूर्ण छ। नेपालको तेस्रो पशुपति यहाँ महादेव मन्दिर। यो भूकम्प आउनुभन्दा पहिले पुरानो शैलीमा थियो। यो भूकम्पपछि चाहिँ पुनर्निर्माण भएको छ। आदरणीय दर्शकवृन्द, एकदम धार्मिक ऐतिहासिक महत्त्वले अति महत्त्वपूर्ण छ। यहाँ चारवटा ढोका रहेको छ। यहाँ दर्शक यहाँ ढोका रहेको छ। यहाँ कपिलेश्वरको महादेव सामान्य कपिलेश्वर भगवानको वाहन रहेको छ। यहाँ वाहन जहाँ पनि पशुपतिमा पनि तपाईँको वाहन हुन्छ। गणेश भगवान्, विष्णु भगवान् सबै हुन्छ। दर्शक म चाहिँ कपिलेश्वर भगवान्, श्री कपिलेश्वर भगवान् कस्तो हुन्छ भन्ने दर्शन गर्नु, यहाँ भगवान् दर्शन गर्नु सक्नुहुन्छ। चारैतिर यो अहिले पश्चिम गेटबाट ढोका, यो पश्चिम गेट ढोका, यो पूर्वी ढोका भगवान् दर्शक यो ढोका चाहिँ त उत्तर ढोका चाहिँ बन्द रहेको छ। ए घन्टाहरू यहाँ बिहान बेलुका नित्य पूजा आजा भगवान् कपिलेश्वरमा पुजारी। यो दक्षिण गेट, दक्षिण गेटमा अरे दक्षिण गेटमा पुजारी। अहिले पहिला पण्डित थरको पुजारी हुन्थ्यो, अहिले हाम्रो कटेल थरको पुजारी हाम्रै छाप्तोक निवासी बालीकृष्ण कटेल दाजु चाहिँ यहाँको त मुख्य पुजारी हुनुहुन्छ। त्यो चाहिँ भूकम्पपछि पुनर्निर्माण निर्माण भएको छ। भूकम्प संरक्षण समिति भूकम्प प्राधिकरणद्वारा चाहिँ यहाँ ऐतिहासिक ठाउँ, यो धार्मिक ऐतिहासिक ठाउँ र यो विशेष रिडी भिड यहाँ भक्तजन आउनु भन्नु साथीहरू हुनुहुन्छ। यहाँ आउनुहोस् यहाँ सबै यहाँ कुरा यो धार्मिक ऐतिहासिक पर्यटनको दृष्टिले अति महत्त्वपूर्ण हाम्रो कपिलेश्वर महादेव मन्दिर आफैमा ऐतिहासिक महत्त्व बोकेको पार्टी हो, ए मन्दिर हो। तपाईँको यहाँ आउने भक्तजनलाई पानी व्यवस्था, सुविधा सबै छ। यहाँ पारी त विभिन्न पहिला पनि पार्टी थियो, पार्टी निर्माण गरेको थियो, त्यहाँ पार्टी छ। यहाँ पहिला पनि पार्टी थियो। यहाँ चाहिँ ऐतिहासिक दस्तावेज शिलालेख छ। यो शिलालेख मल्लकालीन शिलालेख हो। यो मल्लकालीन शिलालेख। यसलाई चाहिँ अबिर अक्षताहरू चाहिँ भक्तजनहरूले नहालिदिनु होला। यो ऐतिहासिक चाहिँ यहाँ कहिले स्थापना गर्यो भने यो कपिलेश्वर यहाँ चाहिँ अक्षताबाजी फुल पूजा नगर्नु होला हाम्रो हुन्छ पुजारी। र अहिले गुरु रिम्पोछे भगवान्को बुद्ध मूर्ति, बुद्ध भगवान्लाई तपाईँको नारायण भगवान्को रूपमा लिइन्छ। जहाँ जहाँ हिन्दू हुन्छ त्यहाँ पनि बुद्ध हुन्छ, बुद्ध प्रतिमा। हिन्दू तथा बौद्ध धर्मावलम्बीको यो त विशेष आकर्षणको धार्मिक पर्यटनको दृष्टिमा आकर्षण केन्द्र। हाम्रो चङ्खला गुरुको प्रमुख गुरु लामाजी, बासु गुरु, प्रमुख बासु गुरु यहाँ नित्य पूजा आरती गर्नुहुन्छ। यहाँ हिन्दू धर्मावलम्बीको एकदम हिन्दू तथा बौद्ध धर्मावलम्बीको लागि एकदम महत्त्वपूर्ण छ। स्वयं बुद्ध भगवान् नारायण भगवान्को अवतार हुन्, विष्णुको भगवान् अवतार नारायण दर्शन। यो चङ्खला प्रमुख गुरु यहाँ यो हाम्रो यो यहाँ चाहिँ बौद्ध पार्टीको यो पार्टी सबै यहाँ आदरणीय दर्शकवृन्द, यो कपिलेश्वर महादेवको बारेमा म यो अलिकति छोटो जानकारी गराउन चाहिरहेको छु। यो कपिलासको डाँडामा अवस्थित श्री कपिलेश्वर महादेवमा म थोरै जानकारी गराउन चाहिरहेको छु। मैले जाने बुझे अनुसार समुद्र मन्थन गर्दा नगरकोटको रत्नचुडेश्वर महादेवको मन्दिरमा पनि उहाँ श्री महादेव भगवान्ले त्यहाँ कालकुट विष सेवन गरेर रत्नचुडेश्वर महादेव मन्दिरमा बास बसेको र त्यहाँ पनि तपाईँको ऐतिहासिक पोखरीहरू उत्पादन के अरे पोखरी निर्माण गर्नुभएको छ र त्यहाँ शिला देखिन्छ। नगरकोटमा जानुभयो भने रत्नचुडेश्वर मन्दिर, त्यसपछि त्यहाँ पनि रिस उहाँको चाहिँ त्यो औडा त्यो विषले तपाईँको डाहा उहाँको शान्त भएन। त्यहाँबाट शिव पार्वती लिएर कपिल मुनि ऋषि पनि उहाँको साथ हिँडिरहनु भएको र साथमा हिँडिरहनु भयो। उहाँबाट तपाईँको यो लिखो खोला हुँदै, लिखो खोला भएर तपाईँको ताती खोला हुँदै बगेर बगेर उहाँ तपाईँको एक रात तपाईँको गोसाइको के अरे एक रात चाहिँ उहाँ के भन्छ दुधेश्वरमा बास बस्नुभयो। पहिला दुग्धेश्वर बासु लामाको गाईले चाहिँ तपाईँको नित्य पूजा नित्य चाहिँ दुध चढाउँदो रहेछ आजभन्दा 400 वर्ष अगाडि आदरणीय दर्शकवृन्द। र त्यसको महादेव पार्वती सँगसँगै हिँडिसकेपछि त्यहाँ पनि वासस्थान भएर उहाँ गोसाइकुण्डमा पुग्नुभयो। श्री महादेव भगवान् महादेव पार्वती आदरणीय दर्शकवृन्द। र अनि त्यसपछि कपिल मुनि ऋषि चाहिँ यहाँ चाहिँ लिखो खोलामा छुट्ने भएपछि यो कपिलेश्वर डाँडामा आएर तपाईँको ध्यान तपस्या गर्नुभयो। ध्यान तपस्या गरेर ध्यान दृष्टिले हेर्दाखेरि हाम्रो कपिल मुनि ऋषि चाहिँ यहाँ हुनुहुँदैछ। र त्यसपछि तपाईँको उहाँलाई चाहिँ शिव भगवान्ले गोसाइकुण्डमा गोसाइकुण्ड महादेवले चाहिँ उहाँलाई बोलाएर तिमीले त त्यहाँ कपिलेश्वर महादेव कपिलासको डाँडामा गएर अन्त चाहिँ ध्यान जप मेरो नाममा गरेछौ र त्यहाँका भक्तजनलाई चाहिँ मेरो नाममा शिलालेख गरिदिनु भने यो कपिल मुनि ऋषिले चाहिँ यहाँ चाहिँ ध्यान गर्नुभएको, आफ्नो सिद्ध प्राप्त गर्नुभएको ठाउँ यो धार्मिक ऐतिहासिक महत्त्वपूर्ण कपिल मुनि ऋषिले चाहिँ तपाईँको यहाँ श्री कपिलेश्वर भगवान्को चाहिँ मन्दिर स्थापना गर्नुभयो। आदरणीय दर्शक शिला चाहिँ भगवान्को शिला चाहिँ यहाँ चाहिँ कपिलेश्वर महादेव लगायत यहाँ तपाईँलाई गरेको छु। र यहाँ चाहिँ देवी देवताहरू छन्, देवीहरू छन्, त्यहाँको बारेमा म जानकारी गराउँछु।
र यो कपिलेश्वर महादेव कपिल मुनि ऋषिले स्थापना गर्नुभयो। र त्यसपछि चाहिँ यो कबिलास भन्ने डाँडा र कबिलास डाँडाबाट नै कपिलेश्वर डाँडा भन्दा कपिलेश्वर पर्वतबाट नै चाहिँ यो कपिलेश्वर महादेवको मन्दिरको नामबाट नै कबिलास डाँडा गएको। आज कबिलास डाँडामा अवस्थित यो कपिलेश्वर भीमका एकदम चारैतिर हेर्न सक्नुहुन्छ। यो त हाम्रो पुजारी बाजे यहाँ यो चारैतिर माथि सबै देख्नु आनन्द धार्मिक यो ऐतिहासिक ठाउँ पर्यटन दृष्टिले हाम्रो यो बुद्ध भगवान् तपाईँको विष्णु भगवान् अवतार हुन्, नारायण भगवान् के हिन्दू के बौद्ध धर्म सबैको लागि अति महत्त्वपूर्ण यो पर्यटन दृष्टिको मैले जाने अनुसार उहाँ फेरि पनि तपाईँहरूलाई म यो बारेमा जानकारी आज दर्शकवृन्द तपाईँहरूले देखिहाल्नुभयो महादेव भगवान् पञ्च चारमुखी भगवान् हुन्छ। यो कपिलास यो भूकम्प निर्माण कपिलेश्वर महादेव भूकम्प निर्माणपछि भूकम्प प्राधिकरणले चाहिँ तपाईँको यो निर्माण गरेर पहिला पुरानो शैली थियो, अहिले त तपाईँको नयाँ शैलीमा छ। आज दशमी दिनुभयो त्यहाँ गजुर पितलको गजुर तामाको छानाले तपाईँको यो छाइएको छ। अहिले श्री कपिलेश्वर महादेव मन्दिर महादेवस्थान परिसर संरक्षण उपलब्ध समिति चाहिँ यहाँ चाहिँ यो यहाँको हेरचाह गर्दैन। देखेन तपाईँलाई यहाँ के के छन् बसा सबै पार्टी बगाएर तपाईँ कलात्मक थियो, पछि भूकम्प बन्द। आज दशमी तपाईँहरूलाई मैले जानकारी गराएँ। स्वयं बुद्ध भगवान् पनि नारायण भगवान् अवतार हुन्, विष्णु भगवान् के हिन्दू के त विश्व आकर्षण यो कपिलेश्वर महादेवको मन्दिरको बारेमा मैले तपाईँलाई जानकारी गराएँ। र तपाईँहरूलाई दर्शकवृन्दहरूलाई हाम्रा चाहिँ गुरु यो चङ्खाला गुरुको बस्नु लाउँछ आफ्नो यहाँ बुद्ध भगवान् किन गर्नु र कपिलेश्वर महादेवको मन्दिर बारेमा अलिकति प्रश्न भने आफ्नो राखिदिनु होला।
सबैलाई नमस्कार। मेरो बिहानको सरसफाइ कार्यक्रम पश्चात मेरो पूजा गर्ने तयारीमा म चाहिँ यो चङ्खाला प्रमुख संस्थापक संरक्षक लामा बासु थिङ भनेर सबैले चिन्नुहुन्छ। मेरो चाहिँ बिहानको जहिले पनि सरसफाइ कार्यक्रम सकेपछि मेरो पूजा गर्ने तयारीमा हुँदैछु। त्यसको लागि चाहिँ अब जुन ठाउँबाट जसले लाइभ भिडियो हेर्नु भएको छ उहाँहरूलाई चाहिँ मुरी मुरी धन्यवाद। एकछिन बिजी छु, त्यस कारणबाट चाहिँ अहिले एकछिनपछि केही इन्टरभ्यू दिउँला मैले फेरि।
हजुर, अलिक कपिलेश्वर महादेवको मन्दिरको बारेमा अलिकति बताइदिनु थोरै।
अब यहाँ भनाइमा त कपिल मुनि ऋषिले तपस्या गरेर चाहिँ कपिलेश्वरको शिवलिङ्ग स्थापना भएको भनिन्छ छ। अब विभिन्न तर्कबाट विभिन्न चाहिँ उतबाट चाहिँ अब हेर्नुभएको छ। खास यहाँको इतिहासहरू हेर्दाखेरि चाहिँ अब एकदम यो ऐतिहासिक प्राचीनै छ भन्नेमा छ। यसको विषयमा चाहिँ अब यहाँको कपिलेश्वर महादेव परिसर संरक्षण समितिले चाहिँ एउटा यो किताब तयार गर्नुभएको छ। त्यस विषय त्यो किताबमा हेर्नु भने सबै प्रष्ट कुरा त्यहाँ पाइन्छ।
अनि अलिकति यो हाम्रो चङ्खला भगवान्को बारेमा अलिकति बताइदिनुहोस् न तपाईँले के।
चङ्खालाको अर्थ चाहिँ चङ्बुको अर्थ चाहिँ दुई खोलाको दमन, ला दोखा भन्ने चाहिँ उच्च हिमालको शिर भनेर चिनिन्छ।
हजुर
यो चाहिँ नुवाकोट जिल्ला पञ्चकन्या गाउँपालिका वार्ड नम्बर 2 साबिक कपिला 7।
हजुर
अब यहाँ गुरु रिम्पोछेको चाहिँ मूर्ति स्थापना गर्नुको नि अब विशेष महत्त्व छ।
हजुर
आजभन्दा चाहिँ लगभग लगभग 1900 वर्ष अगाडि गुरु रिम्पोछे इन्डियाबाट नेपालको विभिन्न ठाउँ हुँदै
हजुर
टिबेट जाने क्रममा चाहिँ
हजुर
डाला केङ्गललाई चाहिँ धर्म रक्षाको लागि बाचा गराउनु भएर यस ठाउँमा टेकेर पवित्र भएको कारणबाट इतिहासमा जोडिएको कारणबाट चाहिँ
हजुर
जुन गुरु रिम्पोछेको मूर्ति स्थापना गर्ने
हजुर
छौँ हामीले, गरेर राखेका पनि छौँ।
हजुर
विशेष गरी यसो संस्थापक संरक्षक प्रमुखमै हो।
हजुर
यहाँ चाहिँ फेरि यो हरेक कुराहरू जोडिएको छ। त्यसै कारणले चाहिँ जहाँ हिन्दू छ त्यहाँ बौद्ध छ, जहाँ बौद्ध छ त्यहाँ हिन्दू छ।
हजुर
यसरी गुरु रिम्पोछे मूर्ति स्थापना भएको चाहिँ र राख्नुपर्ने कारण चाहिँ नुवाकोट जिल्लाको पञ्चकन्या गाउँपालिका वार्ड नम्बर 2 कपिलेश्वर महादेव गुरु रिम्पोछेको एकदम घनिष्ठ सम्बन्ध र प्लस खोटाङ हलिसी महादेव र गुरु रिम्पोछेको घनिष्ठ सम्बन्ध प्लस
हजुर हजुर हजुर
टिस्टुङ पालङको रिक्सर महादेव र गुरु पद्मप्रसाद गुरु रिम्पोछेको एकदम घनिष्ठ सम्बन्ध हेरेर उहाँको तीर्थस्थलमा यसरी चाहिँ राखिएको छ। यो चाहिँ आजभन्दा 1950 वर्ष अगाडिको इतिहास रहेछ भने चाहिँ नेपाल सरकार शिक्षा विज्ञानले नै पत्ता लगाएको भएर चाहिँ हामीसँग प्रमाणित रूपमा छ यो कुराहरू।
हजुर हजुर हजुर। हजुर।
त्यसै कारण हामी स्थापना गरेका छौँ।
यो चाहिँ स्थापना कसरी भयो, कहाँबाट आयो भन्नलाई भने विशेष मेरै थ्रो माध्यमबाट हो। मैले चाहिँ कुनै गाउँको जजमानहरूलाई चाहिँ 200-500 ल्याउनुहोस् यो गर्नु पर्ने के अरे मैले मागे पनि छैन यहाँ। कुनै राजनीतिक दल, कुनै वडा पालिकाबाट पनि होइन, विशेष गरी मेरै थ्रोबाट, मेरै गुरुहरूबाट स्पोन्सर भएर चाहिँ मैले यो ठाउँमा चाहिँ यतिसम्म गरिदिएको छु। अब यसको लागि चाहिँ अब सबैले विश्वभरिले चाहिँ अब चंखला भनेर चिनिरहनु भएको छ, मैले चिनाएको पनि छु। इनकेस चंखला प्रमुख लामा बासु भनेर चाहिँ अब अहिले विश्वभरि पनि अब चिनिएको छ, चिनेर पनि छु। अहिले चाहिँ विगत केही वर्षहरूभन्दा अहिले चाहिँ सञ्चार माध्यमको कारणबाट चाहिँ धेरै अहिले हाम्रो चाहिँ बुद्धिस्ट कल्चरबाट जस्तै अब इन्डिया त नेपाल त छँदैछ, India, Vietnam, Cambodia, Thailand, South Marshall, UK, Malaysia जति पनि बुद्धिस्ट कन्ट्रीको चाहिँ बौद्ध धर्मावलम्बीहरू चाहिँ अहिले आउने क्रममा जारी छ। तपाईँको अहिले युट्युबमा चंखला कबिलास भनेर चाहिँ हालिएको छ, धेरै मिडियाले हालिदिनु भएको छ। जस्तै अहिले युट्युबको भरमै गुगल सर्च गरेर नै एक पोइन्ट पनि बाटो मिस्टेक नभए पनि सिधै यहाँ आउनुहुन्छ। त्यसको लागि चाहिँ अब भोलिको दिनहरूमा चङ्खलाले चाहिँ धेरै फड्को मारिसकेको छ। अब चंखला कपिलेश्वर भनेर चाहिँ धेरै अगाडि पनि बढिसकेको छ। भोलिको दिनमा यो कपिलेश्वर महादेव चङ्खलाको मोडा चाहिँ अब विश्वले नै उच्च स्तरमा चिन्ने आकाङ्क्षा छ।
अनि हिन्दू धर्मलाई जुन बौद्धलाई चाहिँ हाम्रो नारायण भगवान्को अवतार भन्ने मान्ने गर्नुभएको छ, यसबाट अलिकति प्रश्न गर्नु हाम्रो चङ्खला गुरुलाई।
कुनलाई? गुरु रिम्पोछेलाई गुरु रिम्पोछे नै भन्ने, गुरु रिम्पोछे नै हो। जुन गुरु रिम्पोछे गुरु पेमा जिउने, छिम्मे गुरु पेमा जिउने भन्ने उहाँले दोस्रो रूप धारण गर्नुभयो चाहिँ यो ठाउँमा पाल्नु भएको छ। यो ठाउँ हुँदै यहाँबाट चाहिँ चङ्खला डाकु भन्छ चमेर गुफा, चमेर गुफा प्लस हिल्ने 600 हाम्रो टिबेटन भाषामा नेपाली देवीघाट हुँदै गुरु रिम्पोछे टिबेट जानुभएको धर्म प्रचार प्रचारको लागि। त्यही कारणले चङ्खला भनेको चाहिँ यो चङ्बुको अर्थ दुई खोला, ला दोखाको अर्थ चाहिँ उच्च हिमालय शिर भनेर चिनिन्छ। जुन तादेर लेखेको दोकानबाट चाहिँ उच्च हिमालय शिर भनेर चाहिँ हामीले टिबेटन भाषामा उल्लेख गरेको कारणबाट चाहिँ यसरी हामीले स्थापना गरिएको छ। जो तपाईँले चाहिँ अब सोध्नुभयो त्यो जाने विषयसम्म चाहिँ मलाई थाहा भएसम्म मैले चाहिँ अहिले इन्टरभ्यू दिएँ।
यो कति सालमा स्थापना गर्नुभयो?
यो चाहिँ 2080 साल जेठको 10 गते चाहिँ उद्घाटन। हजुर, हाम्रो चाहिँ अब गोल्डन टेम्पल भन्छ इन्डिया कर्नाटक पिन्ना रेम्बोर्छेको गुम्बाको चाहिँ गुरु टुल्को ग्याङ्ग रेम्बोर्छेबाट चाहिँ उहाँको प्राण प्रतिष्ठा गरियो। हस् त ल, अहिले अब बिजी कारणबाट
होइन, तपाईँलाई म प्रश्न गर्छु, यो हाम्रो यो ऐतिहासिक कपिलास मन्दिर चङ्खलाको मन्दिरमा आउन चाहिँ हाम्रो दर्शक महानुभावहरूलाई तपाईँ अलिकति जानकारी गराइदिनु, देशैभरिका हाम्रो नुवाकोट जिल्लाभरिका।
अब यस्तो हाम्रो नुवाकोट जिल्लावासीहरूलाई चाहिँ अब खासै भन्यो भने हाम्रो यहाँ बुद्धिस्टहरूलाई चङ्खला भन्ने थाहा छैन है।
हजुर हजुर हजुर
छन त बुद्धिस्टहरू नुवाकोटमा हुनुहुन्छ, नुवाकोटकै बुद्धिस्ट धर्म बौद्ध धर्मावलम्बीहरू प्लस नुवाकोटमा यहाँ ठुलो ठुलो गुरुहरू हुनुहुन्छ, यो चङ्खला भन्ने उहाँहरूलाई थाहा रहन्छ अझै।
हजुर हजुर
तर आउनु होला आफ्नो चाहिँ पवित्र तीर्थस्थल चङ्खला है, कपिलेश्वर महादेव पञ्चकन्या गाउँपालिका वडा नम्बर 2 चङ्खला टिबेटनमा गुरु रिम्पोछे तीर्थस्थल।
हजुर हजुर। त्यो काठमाडौँ उपत्यकाबाट आउनु चाहिँ काम
काठमाडौँ बौद्धको गेटबाट चाहिँ 42 किलोमिटर उत्तर पश्चिममा अवस्थित यो चङ्खला।
नयाँ गेटमा
त्यसपछि हामी चाहिँ अब लगभग अहिले तयारी 687वटा जति सिँढी पार गरेपछि हामी चङ्खलाको टुप्पो कपिलेश्वर महादेवमा आइपुग्छौँ।
काठमाडौँबाट कति घन्टामा आइपुग्छ यहाँ?
बौद्धबाट चाहिँ तपाईँको 42 किलोमिटर पर्ने छ हाम्रो कपिलेश्वर फेरि चङ्खला।
को हुन्छ यहाँ आउनु त तपाईँको अब के अरे नयाँ बसबाट हुँदै आउने, नयाँ बस।
सामाकोशी टोखा झोर हुँदै गुर्जे भन्ज्याङ, थाना भन्ज्याङ, काफुला हुँदै छरे छरे आएपछि छरेबाट चाहिँ अलिकति के अगाडि बढिसकेपछि छरेबाट चाहिँ हामी दाहिनेपट्टि क्रस गरेर धरमपुर हुँदै हामी यो कपिलेश्वर चङ्खला आइपुग्छ।
हजुर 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 छरेको पुल लिखु तर आउने। हजुर कति कति त्यहाँबाट जस्तै हाम्रो चाहिँ गुर्जे भन्ज्याङको के अरे जुन चाहिँ हाम्रो चाहिँ सामकोसीबाट चाहिँ हाम्रो चाहिँ जस्तै नयाँ बसपार्कको गाडी चढिन्छ नि कपिलास आउने, कपिलासबाट चाहिँ जुन नयाँ बसपार्कबाट गाउँको बसपार्कबाट हाम्रो यो चङ्खला चाहिँ को जुन कपिलेश्वर महादेव मन्दिर कपिलासको डाँडाको फेदीमा आइपुग्नलाई कति घन्टामा आइपुग्ने अलिकति बताइदिनु।
2 घन्टा, 2 घन्टा।
2 घन्टामा। ल धन्यवाद बासु लामाज्यू, चङ्खलाका श्री चङ्खला प्रमुख संरक्षक लामा आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु भयो, धेरै धन्यवाद। र आगामी दिनमा
हस् त श्यामजी, तपाईँलाई पनि धन्यवाद। मेरो चाहिँ अब पूजा गर्ने टाइम हुन लाग्यो। हस्, धन्यवाद।
अनि ल हजुर हजुर देखिहाल्नु संरक्षक गुरुले यहाँ बताइदिनु भयो। आज दर्शकवृन्द, यो ऐतिहासिक महत्त्वपूर्ण ठाउँमा, यो धार्मिक सांस्कृतिक र पर्यटकको दृष्टिले अति महत्त्वपूर्ण ठाउँमा यो कपिलेश्वर महादेव मन्दिर र चंखला भगवानको चाहिँ दर्शन गर्न आउनुहुन्छ भने काठमाडौँबाट तपाईँको गङ्गबु नयाँ बसपार्क हुँदै टोका, सामाकोशी टोकाको बाटो हुँदै तपाईँको गुर्जे भन्ज्याङ र त्यसपछि तपाईँको काफल डाँडा हुँदै यहाँ आउन सक्नुहुन्छ। छहरी निस्किनु, छहरीबाट तपाईँ लिखु पुल गरेर तपाईँको यहाँ कपिलेश्वर डाँडामा कपिलेश्वर महादेव मन्दिर परिसरमा आउन सक्नुहुन्छ। यहाँ चङ्खला गुरु दिनुभयो दर्शन। मैले तपाईँलाई आफ्नो यातायात छ भने छँदैछ, दुई पाङ्ग्रे सवारी साधन मोटरसाइकल छ भने छँदैछ। देशभरका सम्पूर्ण नुवाकोट जिल्लाभरि, धादिङ लगायतका रसुवा लगायतका जिल्लाबाट आउन चाहनुहुन्छ। नुवाकोट जिल्लाभरि रहनुभएका र सबै देशैभरिका उपत्यकाभन्दा बाहिर रहनुभएका सम्पूर्ण चाहिँ हाम्रो प्रदेश नम्बर 3 लगायतका सम्पूर्ण ठाउँमा आउनुहुन्छ। यो धार्मिक ठाउँमा आउनु चाहनुहुन्छ भने तपाईँको काठमाडौँबाट 2 घन्टामा आउन सक्नुहुन्छ, बेलुका पनि फर्किन सक्नुहुन्छ सानोतिनो गाडीमा। यो विशेष रिपोर्टिङबाट यो कपिलेश्वर महादेव कपिलासको डाँडाको अवस्थित यो कपिलेश्वर महादेव मन्दिर र यो चंखला भगवान मन्दिरको प्राङ्गणबाट यो कबिलास खबरको कार्यक्रम सञ्चालक नुवाकोट स्याङ्जा यो विशेष छोटो रिपोर्टिङको साथ मैले यहाँ रिपोर्टिङ गरेर तपाईँलाई बताइसकेको छु। यहाँ आउन चाहनुहुन्छ भने मैले तपाईँ सम्पूर्ण रिपोर्टिङ गरिसकेँ र यो विशेष छोटो मिठो रिपोर्टिङबाट अहिले बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार। हेर्दै गर्नुहोला। र अन्तिममा म के भन्न चाहन्छु भने आदरणीय दर्शक महानुभावहरूलाई यो नुवाकोट स्याङ्जाको अहिले मेरो फेसबुक छ SSYMKSHITIG, अनि अर्को कबिलास खबर भन्ने पेज छ र कबिलास खबर भन्ने युट्युब च्यानल छ। आदरणीय दर्शक महानुभावहरू, यो कबिलास खबर भन्ने पेज, यो कबिलास खबर भन्ने युट्युब च्यानललाई ले अहिले यो कपिलेश्वर महादेव मन्दिर परिसरमा रहेको महादेव मन्दिर, भगवान मन्दिर, महाश्री महादेव, कपिलेश्वर महादेव मन्दिर र चंखला भगवानको चाहिँ मैले विशेष रिपोर्टिङ गरेको छु। तपाईँलाई भिडियो कस्तो लाग्छ आफ्नो राय सुझाव प्रतिक्रिया राख्नुहोला र मन पर्ने लाइक सेयर गर्न सक्नुहुन्छ। लाइक कमेन्ट गर्नु, सेयर बढीभन्दा बढी सेयर गरिदिनु होला। र यो कबिलास खबर भन्ने पेजलाई तपाईँ लाइक फलो गर्नुहोला र अर्को यो कबिलास खबर भन्ने युट्युब च्यानललाई सब्सक्राइब गर्नु, घन्टी बजाएर बटन थिचेर तपाईँको सब्सक्राइब गरिदिनु होला। तपाईँको अझ मलाई तपाईँको ऊर्जा 1 मिनट तपाईँको राय सुझाव सल्लाहले कसरी रिपोर्टिङ गर्ने, कसरी के गर्ने भन्ने बारेमा यो विशेष रिपोर्टिङ गर्दै का साथ म अहिले बिदा चाहन्छु। हवस् त, धन्यवाद।